आज 24 अप्रेल 2023 को दिन पद्मभूषण पुरस्कारले पुरस्कृत स्वर्गीय नवाङ गोम्बु शेर्पाको 12वां पुण्यतिथिमा उहाँलाई श्रद्धाञ्जली दिनका लागि दार्जिलिङ शेर्पा बुद्धिस्ट एसोसिएसन साथै उहाँका परिवार आज हामी भेला भएर यो श्रद्धाञ्जली कार्यक्रम हामीले आयोजित गरेका थियौँ। यसर्थ आजको कार्यक्रममा चाहिँ प्राय प्राय दार्जिलिङका सबै मानिसहरू आज भेला भएर उहाँलाई श्रद्धाञ्जली दिनमा हामी सक्षम भयौँ।
स्वर्गीय नवाङ गोम्बुज्यूको 12वां पुण्यतिथिमा हामी सबैजना यहाँ श्रद्धाञ्जली अर्पण गर्नुको लागि भेला भएर आज सबैले श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म विशेष गरी च्यानलको मार्फत भन्न चाहन्छु कि हाम्रो व्यक्तिहरूले यस्तो महान महान विभूतिहरूले यत्रो ठुलो कार्य गरेकोलाई त्यसलाई अगाडि गरिदिनुहोस्, उजागर गरिदिनुहोस्। किनकि हाम्रो नानीहरूलाई, यी आउने जेनेरेसनहरूलाई केही थाहा छैन। नवाङ गोम्बु भन्यो भने सोध्यो भने थाहा छैन तेन्जिङ शेर्पा, किनकि हाम्रो पाठ्यक्रममै छैन। जब तेन्जिङ शेर्पाको पाठ्यक्रममा थियो, आजभन्दा 20 वर्ष अगाडि क्लास 5-6 मा इतिहास पढाउँथ्यो, त्यो इतिहास पनि हराएर गयो। त्यसरी नै जब यो फाउन्डेसन राख्दाखेरि हाम्रो जिटिएबाट नै महान व्यक्तिहरू आउनु भएको थियो। उहाँहरूले पनि वर्डिङ गर्नुभएको थियो कि होइन, हामी यो नवाङ गोम्बुको इतिहास चाहिँ पाठ्यक्रममा हाल्छौँ भनेर भन्नुभएको थियो। तर दुःखको कुरा आजसम्म हालेको छैन। साथसाथमा तेन्जिङ शेर्पाको जो पाठ्यक्रममा थियो त्यो पनि हराएर गयो। तर म आज यहाँबाट ज्यादा नभनेर म यति भन्छु कि सबैलाई, सबै हाम्रो दाजुभाइहरूलाई र हामी सबै दाजुभाइहरूले चाहिँ राजनीतिक चस्मा लगाएर चाहिँ नहेरौँ हाम्रो विभूतिहरूलाई। राजनीतिक चस्मा चाहिँ उतारिदिउँ। हाम्रो विभूतिहरूले के गर्दैछ त्यसलाई अगाडि अगाडि बढाएर जाउँ। हामीले हाम्रो मान्छे चिनेन भने अरूलाई कसरी चिनाउनु? हाम्रो मान्छेले यत्रो कुर्बानी दिएको छ, यत्रो देशको सेवा गरेको छ, यसलाई उजागर गर्नु हाम्रो हरेक इन्सानको कर्तव्य हो भन्दै म यो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।